पछि मैले आफ्नो जीवनको टर्निङ पोइन्ट चेन्ज गरेँ। मैले आफ्नो ज्यान त्यागिदिएँ। म अस्ति भर्खरै, माफ गर्नु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै।
धरान उपमहानगरपालिकाका प्रमुख एवं श्रम पिता हर्क साम्पाङ राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी केन्द्रीय सदस्य श्री आशा लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिक हामी सदैव अगाडि बढ्छौँ। त्यसमा पनि श्रम संस्कृति पार्टी भनेको यो हाम्रो माटोमा हुर्केको, यो माटोमा जन्मेको पार्टी हो। त्यसकारण सबैभन्दा धेरै माया यो श्रम संस्कृतिलाई रहेको छ। त्यसकारण यो हाम्रो देशलाई शिरमा राखेर हाम्रो देशलाई सम्मान गर्ने हामी एकचोटि राष्ट्रिय गीतमा सहभागी हुनेछौँ र यो राष्ट्रिय गीतमा र राष्ट्रको सम्मान गर्दै यो राष्ट्रिय गीतमा सहभागी भइदिन हुनको लागि यो सम्पूर्ण उपस्थित भेलालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 2 3। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। आज हाम्रो देश परिवर्तनको खातिरमा पटक पटक गरेर आज हाम्रो देशमा हजारौं शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ, जीवन उत्सर्ग गर्नुभएको छ। भर्खरै मात्र हाम्रा नेपाली छोराछोरीहरूको जेनजी आन्दोलनमा देहान्त भएको छ र उहाँहरूले मृत्युवरण गर्नुभएको छ। ती हाम्रा वीर शहीदहरूलाई सम्मान र सम्झना गर्दै हामी 1 मिनट मौन धारण गर्नेछौँ र यो मौन धारणमा सहभागी भइदिनु हुनको लागि सम्पूर्ण उपस्थितिमा हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो स्थानबाट उठिदिन हुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दै बिउ रोप्न गइरहेका छौँ। त्यसै गरी आजको यो कार्यक्रमलाई उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन श्रम संस्कृति पार्टीका हाम्रा आदरणीय राष्ट्रभक्ति देशभक्ति हाम्रा आदरणीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
जय श्रम जय संस्कृति।
राईज्यू, ल हात माथि खडा गर्नुहोस् है, हात माथि, सबैजनाको माथि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश।
धन्यवाद।
आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन। छान्दा भेट्ने भेट्ता बोल्ने आउँछ हाम्रो सरकार, छान्दा भेट्ने भेट्ता बोल्ने आउँछ हाम्रो सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, सुन्नुहोस् है, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बरा क्षेत्र निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भुइँ कवि, नेपालको सबैभन्दा सानो कवि भुइँका कुरा लेख्ने, गरिबका कुरा लेख्ने, विकृतिका कुरा लेख्ने विगत 7 वर्षदेखि लेख्दै आएको एउटा तपाईँहरूकै चित परिचित भुइँ कवि सूर्य बस्नेतको साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। त्यसै गरेर ड्यासमा उपस्थित मैले एकमुष्ट सम्पूर्णलाई नमन गर्न चाहेँ। अब मेरो घर, म सानो एउटा मेरो परिचय दिन गइरहेको छु। तपाईँहरूले मलाई चिन्नुहोस् या नचिन्नुहोस्, मैले बराक्षेत्रवासी सबैलाई चिन्नुपर्छ। त्यही भएर म एउटा सानो मेरो परिचय दिन गइरहेको छु। म किन भन्न गइरहेको छु भने विगत 3 वर्षदेखि हर्क साम्पाङको श्रम अभियानबाट लाइसेन्स लिएर श्रम सिकेर बराक्षेत्र नगरपालिकाको कालाबन्दर वरिपरिलाई आफ्नो कार्यथलो बनाएर विगत 3 वर्षदेखि काम गर्दै आएको छु, कन्टिन्यू रूपमा गर्दै आएको छु। र मलाई कस्तो लाग्छ भने हाम्रा मेयर हर्क साम्पाङ र धराने साथीदेखि बाहेक नेपालको दोस्रो श्रमदाता सूर्य बस्नेत हो कि जस्तो लाग्छ। मेरो घर यहाँ विशेष गरेर म पहिला आजभन्दा 42 वर्ष अगाडि यहीँ चक्रघटीको जम्पानी मोरिया भन्ने ठाउँमा हामी 1 वर्ष बसेका हौँ र कोशीको ठुलो बाढी आइसकेपछि हामी कालाबन्दर सरेका हौँ। आउनुभन्दा अगाडि हामी कालाबन्दर सरेछौँ। र मैले 2049 सालमा एसएलसी दिएँ, 55 सालमा धरानको महेन्द्र कलेजमा बिएसम्म पढेको छु। 56 सालदेखि 61 सालसम्म मैले पढाउने काम पनि गरेको छु। 62 सालदेखि 72 सालसम्म म विदेश बसेको छु र 72 सालदेखि 74 सालसम्म विदेशबाट फर्केर आउँदा मलाई आफ्नै गाउँ लाग्यो, किनभने पुराना साथी पनि बिर्सेछु, नयाँ साथी त 4 गुणा बढी भएछन्। त्यही भएर 74 सालको चुनावमा मैले नेकपा एमालेलाई दिलो ज्यान लाटो भएर मैले सहयोग गरेँ। सहयोग गरिसकेपछि तपाईँको 75 साल 1 वर्षसम्म मैले हेरेँ, त्यहाँ त अनेक विकृति देखेँ। सानो एउटा बाटोको उपभोक्ता समिति गठन गर्दा पनि उनीहरूकै मान्छे हुनुपर्ने, एउटा राम्रो स्कुलमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म हुन्छु न भन्दा पनि बरु 8 कक्षा फेल गरेको जसका छोराछोरी त्यहाँ पढाउँदैनन् त्यस्ता हरिलठकलाई ल्याएर चाहिँ बनाए, हामी जस्ता मान्छेलाई पाखा लगाइदिए। यो देखेपछि मैले आफ्नो जीवनको टर्निङ पोइन्ट चेन्ज गरेँ, मैले आफ्नो ज्यान त्यागिदिएँ। म अस्ति भर्खरै, माफ गर्नुहोला, त्यस पछाडि मैले आमालाई, हाम्रो कीर्तन समूह छ, आमालाई लिएर पाथीभरा देवीकोमा गएँ, मुकुमलुङमा गएर कसम खाएँ। आमाको अगाडि मैले पाथीभरा मातालाई देखाउँदै, हे माता, मैले यदि जीवनमा राजनीतिमा आएँ भने, समाजसेवामा आएँ भने, 1 रुपियाँ भ्रष्टाचार गरेँ भने म मात्र होइन, मेरा 7 कुलले मलाई श्राप दियोस्। मेरो एउटा छोरो छ, मेरो एउटा छोरी छ, छोरा छोरीको कसम खाने नेपालको पहिलो व्यक्ति मै हुँ। मैले आजसम्म हिजो मकैको भात पनि पेटभरि खान नपाएको ज्यान हो। 10 वर्ष विदेश बसेपछि मैले अलिअलि कमाएको छु। अब मलाई एक धुर जग्गा पनि चाहिँदैन, जीवनभरि एक आना सुन पनि म लाउँदिनँ। म जति बाँच्छु, जति जे गर्छु, यही बडा क्षेत्रको निम्ति गर्छु। बडा क्षेत्रभन्दा माथि जान्न पनि म यहीँ गर्छु, यहीँ काम गर्छु, यहीँ मर्छु म। यो सोचेर मैले आमालाई त्यसो भनिराख्दा आमाको आँखामा गहभरि आँसु आयो। त्यस्तो त नबोल्न छोरा भन्नुभयो। मैले 10 वर्ष परीक्षण गरिसकेको छु आमालाई, आमा म यो बाचा पुरा गर्छु भने। त्यस पछाडि मलाई कहाँबाट कहाँबाट कविता फुरो, म नेपालीमा शुद्ध लेख्न आउँदिनँ, मलाई त कविता पो फुरेछ। तिमी ज्ञानी रहेछौ भने भने वर्षौँसम्म लुटे, इमान्दार पनि भन्दै पछाडिबाट कुटे। नबोलिदिँदा ज्ञानी सोच्यो बरु बोल्दै मरु, गलत कुरो गलत भनौँ, हिम्मत आँट गरौँ भनेर त्यस दिनदेखि लगातार रूपमा विकृति विरुद्ध म उठिरहेको छु, जागिरहेको छु। विकृति विरुद्ध बोल्ने मात्र होइन, श्रम अभियान साथ साथै लिएर गइरहेको छु। स्कुल अवलोकन कार्यक्रम भन्ने हाम्रो बडा क्षेत्रमा 58वटा सरकारी स्कुलमा 36वटा सरकारी स्कुलको अवलोकन गरेर तपाईँहरू समक्ष भिडियो ल्याइसकेको छु। स्कुल के कारणले बिग्रियो, यसको जवाबदेही को हुने, हेडमास्टर हुने कि अभिभावक हुने कि जनप्रतिनिधि हुने कि? यसको एउटा प्रतिवेदन आउँछ। 58वटा स्कुलको रिपोर्टिङ गरिसकेपछि सुर्य बस्नेत प्रतिवेदन निकाल्छ, सरकारी स्कुल मास्न पाइँदैन, बोर्डिङमा प्रमोसन गर्न पाइँदैन भन्ने लक्ष्यका साथ अगाडि हिँडेको छ। त्यसपछि कोरोनाको समयमा काली कोरोना भन्ने कविता लेखेँ, लकडाउन भन्ने कविता पनि पस्केँ। गरिब मजदुर मार्ने गरी लाग्यो लकडाउन, मन्त्रीहरूले मादन ठोकुन्, सांसदले गाउन्, बाले भन्छन् त्यो पर्दैन, राष्ट्रपति हाँसुन्, प्रतिपक्षी निदाई बसुन्, स्वास्थ्य मन्त्री नाचुन् भन्दै जनतालाई जागरण गर्दै पनि हिँडे। एमसिसीको विरोध गर्ने, एमसिसीलाई रोकौँ पास गर्दै ठोकौँ भन्ने पनि हिँडे। एसपिपी बारे एमसिसी भित्र नै प्रचण्ड बाबुराम एसपिपी खड्ग ओली समुद्र पारीका खैरेले ल्याए के होला नेपाललाई, नेपालको भोलि भन्ने कुरा पनि खबरदारी गर्दै हिँडे। ऊ बेलाका जनप्रतिनिधि हाम्रा बराक्षेत्र नगरपालिकाका भ्रष्टाचारी जनप्रतिनिधिहरूलाई अर्ना रागो भन्ने कविताले ठोके। त्यति मात्र होइन, साइलो सचिव भनेर पनि मैले ठोकिदिएँ। तपाईँहरूले कतिकै हेर्नुहुन्छ मेरो सञ्जाल, मेरो सञ्जालको नाम छ सुर्य बस्नेत पिपुल सर्भेन्ट, सुर्य बस्नेत जनताको नोकर। सबैले फलो गर्नुहोला, म तपाईँहरूलाई पनि फलो ब्याक गर्नेछु। त्यसपछि मैले एउटा ठुलो अठोट गरेँ जुन मैले अघि भनिसकेको छु। अनि त्यस पछाडि 79 सालको चुनावमा म उठेँ। मैले त्यतिखेर उठ्दाखेरि मेरो सानो नारा थियो, म अलि लामो पनि भयो होला, म छोट्याउँदै गइरहेको छु। चुनावमा मेरो नारा यस्तो थियो, भोट माग्दै आयौँ है हजुर स्वतन्त्रको अध्यक्ष। मैले भाका बिर्सेछु। हे पाथीभरा आन्द्रा मुख देवी चनर मैन्धा मिथान, भ्रष्टाचार गरी घुस खाए भने भस्म होस् मेरो ज्यान, जालझेल गर्दै सेटिङ मिलाएर खाएछु भने घुस, प्राणभन्दा प्यारा सन्तानको रगत खाएको सर होस् भनेर भोट मागेको जम्मा 40 भोट आयो। मलाई दुःख लागेन। चुनावमा हारिसकेपछि मात्र हर्क साम्पाङसँग मेरो चिनजान भयो, नत्र भने हाम्रो चिनजान थिएन। यसो भिडियो हेरेको श्रम अभियानमा लाग्नु भएछ। अब मेरो साथी भेटे भनेर श्रम अभियानमा गएर लाइसेन्स लिएर त्यस पछाडि मैले काम गर्न सुरु गरेको हो। हर्क साम्पाङबाट लाइसेन्स पाइन्छ है, सबैले ख्याल गर्नु होला, श्रमदान गर्न सजिलो छैन। त्यस पछाडि त मेरो दोस्रो टर्निङ पोइन्ट सुरु भइगयो नि। हर्क साम्पाङसँग पहिलोचोटि भेट निशाने खोलामा हुन्छ। परमा लाउन आइयो भन्ने कविता लेखे, जसको परमा आजभन्दा 9 महिना अगाडि भर्खर तिर्नु भयो। त्यो तिर्दाखेरि हेर्नुहोस् बरा क्षेत्रमा यत्रो मान्छे हामी रहेछौँ, हामी जम्मा 3 जना मात्रै देखेँ मैले बरा क्षेत्रको। उहाँहरू 200 जना आउनुभयो। हाम्रो बरा क्षेत्र मन्दिरको गुप्तेश्वरमा लगभग 2 टिप्पर बालुवा धरने साथीहरूले बोक्नुभयो, हामी मात्र 3 जना भयो। रहेछौँ त हामी यत्र साथीहरू। आज यत्र साथीहरू देख्दा मलाई साह्रै खुसी लागेको छ। अनि मैले गीत पनि लेखेँ, दत्त लिम्बू दली दली हलो जोत्ने हली। आज दत्त दाइलाई म देख्दिनँ। दत्त लिम्बू दली दली हलो जोत्ने हली, समीर तामाङ समय दिने गल्दै नगरी, देब्रे गोरु आइन्द्र छन् दाहिने राई हर्क, धरानको विकास हुन्छ अलि बाह्र पर्क, हलगुरुले हल्लायो नेपाल दलहरूको दुख्या छ कपाल, हलगुरुले हल्लायो नेपाल दलहरूको दुख्या छ कपाल। गाएँ ती मात्रै गाएर अरू पनि गीत गाएँ। सबै भनौँ भने हाम्रो फेरि महत्त्वपूर्ण कुरा बरा क्षेत्रलाई सन्देश दिने र नेपालभरलाई सन्देश दिनको निम्ति बरा क्षेत्रको पवित्र माटोमा उहाँ आउनुभएको छ, उहाँलाई समय दिनुपर्छ। मात्र 2 मिनट समय लिन्छु। एउटा कुरा हर्कवाद भन्ने शब्द मैले निकालेको जस्तो लाग्छ है, निशाने खोला मैले निकालेको। केपी बागको मार्क्स लेनिन, प्रचण्डको माओवाद, विदेशीको यो मन्त्रले सबै भए खाओवाद, जन्मिसके धरतीपुत्र मानव सबले हर्कवाद, नेपालको माटो सुहाउँदो धरानीको हर्कवाद भन्ने व्यक्ति मै हुँ कि जस्तो लाग्छ। हुन त मभन्दा अगाडि पनि कोही हुनुहुन्छ होला। त्यस्तै बार्दली बाले धरानमा तहल्का मचाए, मेरो सञ्जालमा फलो गर्नुहोला। नो not again साबुन माया धरानी वनको बादर बुलाहाले मुद्दा लगाइदियो भने यही होला सायद, त्यो पनि मैले ठगेँ। त्यति मात्र होइन, म हर्क साम्पाङको सबै कुरा ठिक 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 भन्दै हिँड्ने पनि होइन, कहिलेकाहीँ गाली पनि गरेको छु। हर्क साम्पाङ बोल्न पाइन्छ, तिम्रो चित्रलाई चितामा राखेर जलाउन पाइन्छ भनेर कहिलेकाहीँ ठोकेँ। तर म यस्तो भाग्यमान रहेछु, अरूलाई चाहिँ नाम त्यतिखेर दिनुहुन्थ्यो, मैले त्यस्तो अपमानको नाम पाइनँ। उहाँले सधैँ सत्कार गरिराख्नु भयो। भएको एउटा हर्क साम्पाङ हराउँछ कि क्या हो, घमण्डले अब पतन गराउँछ कि क्या हो, हर्क नमे हर्षित हामी कठै पार्छ क्या हो, जिद्दी गरी जित्न खोज्ने बठै गर्छ क्या हो, क्या हो क्या हो भन्ने शङ्का पनि लाग्थ्यो कहिलेकाहीँ। अब त ती मेरो सबै शङ्का हटेर गइसके। मेरो शरीरमै हर्क साम्पाङको रगत पसिसकेको छ। हर्क साम्पाङ भनेको उहाँ हर्कराज राई होइन, हर्क साम्पाङ भनेको विचार हो जस्तो लाग्न थाल्यो। उहाँसँग साह्रै मेरो बोलचाल पनि छैन हर्कराज राईसँग। हर्क साम्पाङ विचार हो, यो विचार रगत रगतमा आइसकेको छ। जब हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ, म काँध हाल्दै बराह क्षेत्रबाट धरान पुगिहाल्थेँ। कोही बोल्दैनन् भ्रष्ट नेता काम नगरी सुट्टा, रोजगार दिन उद्योग खोल्दा किन हाल्छन् मुद्दा, सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, दुःख गरी ल्याएको पाइप नकाट्देऊ त गोरु भनेर पनि म कहिलेकाहीँ जङ्गिँदै पुगेँ, बल नभए पनि। ल मलाई समय तोकिदिइसक्नुभयो, मैले छोट्याएँ। मैले अलि 2-3 मिनट बोल्छु भनेको थिएँ, पछि बोल्नु ल। मैले छोट्याएँ। म अब अन्तिममा एउटा कुरो गर्न गइरहेको छु। म श्रम संस्कृति पार्टीमा लागौँ या नलागौँ त्यो मेरो मैले सोच्दैछु। यदि बराह क्षेत्र नगरपालिकामा श्रम संस्कृति पार्टीले कुनै एउटा वफादार नोकर खोज्छ भने हर्क साम्पाङज्यू तपाईँबाट म केही पनि माग्दिनँ, कुनै पद पनि माग्दिनँ, मेरो छोराछोरीलाई जागिर दिनुहोस् पनि भन्दिनँ। तपाईँ देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ, यो फरक पर्दैन। म केही माग्दिनँ। बराह क्षेत्रको वफादार नोकर बन्नको निम्ति श्रम संस्कृति स्वीकार्छ भने म तयार छु भन्दै मैले दुई शब्द यही टुङ्ग्याएँ। धन्यवाद।
हेर न हौ, यता हेर्नु भने फ्रेम आउट भएर फेरि तिमीले क्लोजअपमा खिच्यो भने।